हाम्रो यस चलचित्रका सम्पूर्ण सदस्यहरूमा प्रमुख अतिथिको हातबाट हामीले यतिखेर खादा अर्पण गराउनेछौँ। र त्यसपछि निर्माता सोनाम लामा ब्लोक, अङ्कित खड्का, सङ्गीता नापी, राजुरा शिवकोटी, गीतकार राजेन्द्र थापा, मिलन अमात्य। हाम्रो यस चलचित्रका टिमलाई हाम्रो प्रमुख अतिथिको हातबाट हामी खादा अर्पण गराउनेछौँ यतिखेर। र गायनमा हुनुहुन्छ मिलन अमात्यजी, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
दर्शकहरूमाझ हुर्रे जुन नेपाली चलचित्र आउँदैछ, यहाँहरूले यो यहाँको निर्माणदेखि पछि प्रदर्शनसम्म पनि यो चलचित्रले नेपाली दर्शकहरूको मन जित्न सफल रहोस्। नेपाली चलचित्र उद्योगमा यो चलचित्र एउटा इतिहास कायम गर्ने खालको चलचित्र बनोस्, यही शुभकामना दिन चाहन्छु।
थोरै मात्रै रोदन होला हैन। हुर्रे भनेको भागम भाग, एउटै आस्था भएका मान्छे एकै ठाउँमा बस्दाखेरि हुने प्रेम र द्वन्द्वको भागम भाग नै हुर्रे हो। भन्छ नि, भाग्यमा लेखेको पाइन्छ, लेखेको पाइँदैन, त्यही सेन्स बोकेको यो फिल्म हो हैन। मेरो अब फिल्मको बारेमा भन्नु यति नै छ। यहाँ उपस्थित हुनुभएका सबैलाई फेरि मेरो नमस्कार।
जसरी यम दाइले भन्नुभयो, लेखेको कुरा पाइन्छ, देखेर पाइँदैन। दाइले स्क्रिप्टमा जे जति पनि लेख्नु भएको छ त्यही लेखेको भरमा मैले चाहिँ यो क्यारेक्टर पाएको छु। धन्यवाद यम दाइलाई। दोस्रो पटक सहकार्य गर्दैछौँ हामीसँगै। राजा रानीमा पहिलोपटक दाइले रिटर्न र डिरेक्सन गर्नुभएको थियो र यति रमाइलोसँग काम भयो। फर्स्ट टाइम काम गरेको जस्तो फिल नै भएन, कम्फर्टेबल इन्भाइरोमेन्टमा काम भयो र यो उहाँको दोस्रो भेन्चरमा पनि मैले नै फेरि काम गर्न पाउँदाखेरि चाहिँ डेफिनेटली मैले इम्प्रेस गर्न सकेको रहेछु दाइलाई कामले जस्तो लाग्यो। होपफुली यसमा पनि म जुन क्यारेक्टर दाइले मलाई दिनुभएको छ त्यसमा न्याय गर्ने कोसिस गर्नेछु।
सबैभन्दा पहिले चाहिँ एउटा म खुसी व्यक्त गर्छु, एउटा कलाकार भएको नाताले, त्यो पनि नेपालको कलाकार, त्यसको नाताले एउटा मलाई असाध्यै गर्व गर्ने ठाउँ मैले पाएको छु अहिले कि दुईटा नेपाली चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप पाइदियो। त्यो हाम्रो नेपाली चलचित्रको विकासको लागि राम्रो लक्षण हो। यसको लागि त्यो जुन दुईटा चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप पारे त्यसका निर्माता निर्देशकहरूलाई सबैभन्दा पहिले म बधाई दिन चाहन्छु। यही क्रम हुन त यस्तो कार्यक्रमलाई चाहिँ नि सरकारको तर्फबाट ब्यान भन्न मिल्दैन होला, तर पब्लिकले त मिल्दो रहेछ ब्यान गर्नलाई। पब्लिक नै सबैभन्दा ठुलो शक्ति हो। उहाँहरूले दुईटा हिन्दी फिल्मलाई बाइकट गरेर नेपाली फिल्मलाई माया गर्नुभयो। त्यसैले म अब आगामी दिनमा नेपाली चलचित्रको विकास अवश्य पनि हुन्छ। त्यही क्रममा हाम्रो यो नयाँ चलचित्र हुर्रे, यसले पनि अवश्य पनि राम्रो मार्केटिङ गर्न सक्छ। अभिनयलाई म सही अभिनय भन्छु। उहाँले बोल्नु पर्दैन, मुखले डायलग बोल्नु पर्दैन, उहाँको आँखाले डायलग बोल्छ। सही कलाकार त्यो हो जसले आँखाले डायलग बोल्छ। केकी अधिकारीजी मलाई पहिल्यैदेखि मनपर्ने, फेरि मेरो साथीको छोरी पनि हुनुहुन्छ, यसको लागि तपाईँलाई पनि बधाई।